प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। पूर्वाधार विकासका नाममा सांसदलाई मनपरी बजेट, सत्तारुढ दलकै सांसद खारेजीको पक्षमा। प्रदेश 3 सरकारद्वारा नीति तथा कार्यक्रम प्रस्तुत, नारैनाराको कार्यक्रमले प्रतिफल नदिने विपक्षीको टिप्पणी। नगरपालिकाबाट नै चोरीको बिजुली प्रयोग, महोत्तरीमा जताततै हुकिङ। र खोटाङमा तास 30 रुपैयाँ विद्युत महसुल तिर्न 2000 खर्च, उपभोक्तालाई निल्नु न ओकल्नु। नमस्कार, प्रदेश विशेषमा स्वागत छ। म श्रद्धा अर्याल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक एकजना कर्मचारीमाथि 4 जिल्लाको खाद्य गुणस्तर कायम गर्ने जिम्मा लगायतका सामग्री हामीसँग हुनेछन्। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार समीक्षा र सन्देश। एक नम्बर प्रदेशसभा सदस्यले प्रदेश निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमको रकम 2 करोडबाट बढाएर 5 करोड रुपैयाँ पुर्याउन माग गरेका छन्। विनियोजन विधेयकमा समावेश हुने बजेट तथा कार्यक्रमको सिद्धान्त, उद्देश्य, प्राथमिकता र प्रमुख नीतिसहितको पूर्व बजेट छलफलमा बोल्दै समानुपातिक निर्वाचनबाट निर्वाचित प्रदेशसभा सदस्यले आफूहरूलाई पनि प्रत्यक्ष तर्फबाट निर्वाचित प्रदेशसभा सदस्यले पाए सरह निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमको रकम दिन माग गरे। प्रत्यक्ष निर्वाचित प्रदेशसभा सदस्यले भने प्रत्यक्ष निर्वाचित सदस्यलाई 2 करोडबाट बढाएर 5 करोड रुपैयाँ पुर्याउन र समानुपातिकलाई कम्तीमा 1 करोड रुपैयाँ दिन सुझाएका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका तर्फबाट निर्वाचित प्रदेशसभा सदस्य कुल प्रसाद साम्बाले भने प्रदेश निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम मागी खाने भाँडो जस्तो भएको भन्दै कोषबाट गरिने काम योजनामै समेट्न माग गरे। आज बोल्ने प्रदेशसभा सदस्यहरूले खेतीयोग्य जमिनको खण्डीकरण रोक्न किसानलाई समयमै मल बिउ उपलब्ध गराउन र यान्त्रिकरणमा विशेष अनुदानको व्यवस्था गर्न माग गरेका थिए। आर्थिक वर्ष समाप्त हुन लाग्दा समेत विकास खर्च 1/4 पनि खर्च हुन नसकेको भन्दै प्रदेशसभा सदस्यहरूले खर्च गर्ने क्षमता बढाउन प्रदेश सरकारलाई सुझाव दिएका थिए। सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि पूर्वाधार विकास कार्यक्रम अन्तर्गत 64 करोड रकम विनियोजन गरेको छ। 32वटा निर्वाचन क्षेत्रमै लागू हुने गरी प्रत्येक निर्वाचन क्षेत्रमा 2 करोडका दरले रकम विनियोजन गरिएको छ। पूर्वाधार विकास कार्यक्रमको नाममा कार्यकर्ता पोस्ने काम भइरहेको भन्दै सांसदहरूले नै यो कार्यक्रम खारेज गर्न माग गरेका छन्। यो कार्यक्रम अपारदर्शी र आफ्नालाई पोस्ने खालको भएको सांसदहरूको आरोप छ।
सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि पूर्वाधार विकास कार्यक्रम अन्तर्गत 64 करोड रकम विनियोजन गरेको छ। प्रदेश पूर्वाधार विकास कार्यक्रम सञ्चालन कार्यविधि 2075मा सरकारले 3 सदस्यीय पूर्वाधार विकास छनौट तथा अनुगमन समिति तयार गरेको छ, जसमा प्रत्यक्ष निर्वाचित प्रदेशसभा सदस्य, संयोजक, समानुपातिक सांसद सदस्य र जिल्ला समन्वय अधिकारी सदस्य सचिव भई काम गर्ने उल्लेख गरिएको छ। यसमा समानुपातिक सांसदले आफूहरूलाई विभेद भएको बताउँदै आएका छन्। संघीय संसदमा सांसदले 10 करोड रुपैयाँ माग गरिरहेका बेला सुदूरपश्चिम प्रदेशका सांसदबीच पनि बजेट आउने मिति नजिक आउँदै गर्दा यो विषयमा बहस सुरु हुन थालेको छ। यहाँका समानुपातिक सांसदले प्रदेश पूर्वाधार विकास कार्यक्रममा विभेद भएको गुनासो गरेका छन्। सरकारले समानुपातिक सांसदलाई सौतेनी व्यवहार गरेको उनीहरूको ठहर छ।
संवैधानिक अधिकारमा विभेदपूर्ण नीति बनायो र अझ पनि प्रत्यक्ष सांसदहरूको पेवा खल्तीबाट आउने दिने जस्तो एउटा अझै पनि त्यो के अरे दाताको हिसाबमा लिने त्यस्तो खालको भयो भने त्यसको घोर विरोध गर्छ।
प्रदेशको विकास गर्ने सुनिश्चितता भए यो कार्यक्रम आवश्यक नहुने सत्तारूढ दलकै सांसदको भनाइ छ। पूर्वाधार कोषको नाममा सांसदले अपारदर्शी ढङ्गले योजना छनौट गर्ने, मन लागेका मानिसलाई योजना दिने भएकाले यो खारेज गर्नुपर्ने सांसदको धारणा छ।
यो मुलुकमा कति धेरै जनप्रतिनिधिहरू छन्, प्रत्येक जनप्रतिनिधिले चाहिँ आफ्नो खल्तीमा योजना लैजाने किसिमका हुन् भने अझै पनि अधिकारको रूपमा जनताले चाहिँ विकासलाई सुनिश्चित गर्न पाउँदैनन्। यो हाम्रो निगाह हुने, जनता जहिले पनि अनुगृहित हुने, उहाँहरूले थाप्ने, हामी दिने दाता हुने किसिमको पद्धतिको चाहिँ अन्त्य हुनुपर्छ।
कतिपय सांसद भने पाउँदै आएको रकम काट्न नहुने तर्क गर्छन्।
तर आफूहरूले रकम बढाउने विषयमा भने अहिलेसम्म कुनै माग नगरेको उनीहरूको भनाइ छ।
हामीले त माग गरेका छैनौँ। अब प्रक्रियाले बजेटले भ्यायो भने दिँदा ठिकै हुन्छ भनेका छौँ हामीले, दिनै पर्छ भनेर त्यस्तो कुरा चाहिँ अहिले उठेको छैन हाम्रो प्रदेश सभामा त।
पूर्वाधार विकास कार्यक्रममा मठ मन्दिर निर्माणले प्राथमिकता पाएका छन्। धेरै ठाउँमा आर्थिक वर्षको अन्त्यमा आफू निकटका व्यक्तिलाई उपभोक्ता समिति गठन गरेर कागजी विकास गरेको र कतिपय ठाउँमा योजना बिक्री भएको गुनासो संसदमै उठ्न थालेको छ। केही प्रदेशसभा सदस्यले त नियमावली मिचेर कार्यक्रम सिफारिस नै गरेका छन्। प्रदेश होस् वा सङ्घीय, दुवै सांसदलाई विकासका नाममा टुक्रे योजनाका लागि रकम बाँड्न दिने प्रथा बन्द गरी ठूला योजना निर्माणमा बजेट लगाउन सुदूरपश्चिमवासीको माग छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
विकासका नाममा टुक्रे योजनाका लागि रकम बाँड्ने प्रथा बन्द गरियोस्, यो रकम बरु ठूला योजना निर्माणमा लगाइयोस् भन्ने माग सुदूरपश्चिमवासीको रहेको छ। 3 नम्बर प्रदेश सरकारले आज प्रदेशसभामा आगामी वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। प्रदेश प्रमुख अनुराधा कोइरालाको स्वास्थ्य अवस्थाका कारण मुख्यमन्त्री डोरमणि पौडेलले सभामा प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रम तत्काल पूरा गर्न नसकिने खालको रहेको सत्तारूढ दलका सांसदको दावी छ। तर प्रतिपक्षले भने पुरानै कार्यक्रमको निरन्तरता र नारैनारामा सीमित हुने गरेको आरोप लगाएको छ।
3 नम्बर प्रदेश सभामा सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई सत्तापक्षी सांसदहरूले नै निबन्धको संज्ञा दिएका छन्।
प्रमुख कुरा चाहिँ त्यो कार्यक्रमलाई पुरा गर्ने गरी बजेट सरकारले दिन सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ प्रमुख कुरा हो। यदि त्यो नीतिलाई अनुसार कार्यक्रम, त्यो कार्यक्रमलाई पुरा गर्नको लागि बजेट दिन सकिएन भने एउटा राम्रो निबन्ध हैन, एकदम मिठो कथा जस्तो मात्रै हुन्छ।
अघिल्लो वर्षको नीति तथा कार्यक्रमलाई निरन्तरता दिँदै तयार पारिएको यो नीति तथा कार्यक्रममा कुरा र नारा धेरै भएको प्रतिपक्षी दलको बुझाइ छ।
विगतकै निरन्तरता देखिन्छ। यसमा कुरै कुरा छ, नारै नारा छ, नारा र कुरा धेरै छ, तर त्यसलाई अब कतिको जनताको बजेटमा सम्बोधन हुन्छ। विगतलाई हेर्दाखेरि नीति तथा कार्यक्रम र बजेटमा मेल खाएन।
अघिल्लो आर्थिक वर्षको बजेटमा राष्ट्रिय गौरवका आयोजना घोषणा गरिएर पनि खर्च हुन नसकेका कार्यक्रमलाई यो वर्षको नीति तथा कार्यक्रमले पनि निरन्तरता दिएको छ।
गौरवका योजनाहरू हैन, लास्ट टाइम पनि के पनि उपलब्धि भएको छैन। यो वर्ष पनि उहाँले त्यही सेम टु सेम कोट गरेर लिएर आउनु भएको छ। नयाँ योजनाहरूमा चाहिँ प्रदेश गौरवमा चाहिँ छनौट गरिएको छैन।
3 नम्बर प्रदेश सरकारले शिक्षा, स्वास्थ्य, खेलकुद र पर्यटनलाई मुख्य आधार बनाएर नीति तथा कार्यक्रम बनाएको छ। यो नीति तथा कार्यक्रममा कस्तो बजेट आउने हो त्यो भने हेर्न बाँकी नै छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा।
3 नम्बर प्रदेश सरकारको नीति तथा कार्यक्रम तत्काल पूरा गर्न नसकिने सत्तारूढ दलका सांसदको दावी छ एकातिर। अर्कोतर्फ भने प्रतिपक्षले पुरानै कार्यक्रमको निरन्तरता र नारैनारामा सीमित भएको आरोप लगाइरहँदा त्यसको कार्यान्वयन पक्ष कस्तो होला त भन्ने प्रश्न उठेको छ। हामीसँग बाँकी नै छन्। धनकुटामा देखाउनका लागि लेख खोलिएका कार्यालयमा कर्मचारी छैनन्, सुनसान भवन र नगरपालिकाबाट नै चोरीको बिजुली प्रयोग, महोत्तरीमा जताततै हुकिङ। प्रदेश विशेषमा पुनः स्वागत छ। महोत्तरीका स्थानीय तहले सडक र सार्वजनिक स्थानमा धमाधम ठूला ठूला पावर लाइट जडान गर्न थालेका छन्। गैर कानुनी रूपमा हुकिङ गरेर जडान गरेका पावर लाइटका कारण विद्युत चुहावट बढेको छ। चुहावट रोक्न समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने स्थानीय सरकार नै गैर कानुनी अभ्यासमा छन्।
महोत्तरीको जलेश्वर र मठियानी नगरपालिकाको सार्वजनिक स्थानमा पावर लाइट जडान गर्ने होड छ। गत वर्ष 23 वटा पावर लाइट जडान गरिएको जलेश्वर र मठियानीमा यस वर्ष 93 वटा लाइट जडान गरिएका छन्। विद्युत चोरी नियन्त्रण गर्नुको सट्टा स्थानीय तह नै हुकिङ गरी ठुल्ठुला लाइट जडान गर्न थालेका छन्।
अनुमति त वास्तवमा नियमको किसिमले लिनै पर्ने हो। अब अस्ति मात्रै यो विद्युत प्राधिकरण जलेश्वरले हामीलाई जम्मा तपाईँहरूले कतिवटा लाइटहरू चाहिँ सार्वजनिक रूपमा उपयोग गर्नुहुन्छ भनेर एउटा फर्मेट पठाएको थियो, हामी भरेर पठाएको छौँ। र त्यो एउटा मलाई लाग्छ त्यो दायरामा ल्याउनलाई नै त्यो प्रयास होला विद्युत प्राधिकरणको।
तत्काल हामी समन्वय मात्रै गर्छौँ, यसरी हामी लगाउँदैछौँ भनेर, तर कानुनी रूपमा चाहिँ हुँदैन, व्यावहारिक रूपमा हामीले त्यहाँ समन्वय गरेर नै लगाएको हुन्छ।
स्थानीय तह र नेपाल विद्युत प्राधिकरण बीच कुनै प्रकारको पावर लाइट जडान गर्ने सहमति भएको छैन। जथाभावी पावर लाइट र पोलमा बल्ब जडान हुन थालेपछि महोत्तरीमा विद्युत चुहावट 29% पुगेको छ। विद्युत प्राधिकरणको परिपत्रलाई समेत स्थानीय तहले बेवास्ता गरेका छन्। विद्युत चुहावट रोक्नमा समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने स्थानीय सरकार नै गैर कानुनी रूपमा हुकिङको सहायताले सडक र सार्वजनिक स्थानमा उज्यालो पार्दै आएका छन्, जसका कारण चुहावट रोक्न नसकेको विद्युत प्राधिकरणलाई पनि उम्किन सजिलो भएको छ।
सबै नगरपालिकाहरूलाई चाहिँ नि कोअपरेट गर्नलाई त्यसमा चाहिँ नि कति लाग्ने हो, कति बत्ती बाल्ने हो, स्विच राख्नु पर्यो, के अरे मिटर नभए पनि स्विच राखेर लगत कायम गरेपछि त्यो अनुसारले हाम्रो बिलिङ हुन्छ। तर त्यसमा चाहिँ नि अधिकांश नगरपालिकाहरूले चाहिँ नि कोअपरेट गरेको छैन।
देखासिखीमा उत्रिएका महोत्तरीका सबैजसो स्थानीय तहले सडक र पोल पोलमा बिजुली अवैध रूपमा प्रयोग गर्दा नागरिकमा नकारात्मक सन्देश गएको छ। विद्युत चुहावट रोक्न प्राधिकरणलाई जिम्मेवार बनाउने स्थानीय सरकार आफै अवैध बिजुली उपयोग गर्नु अधिकारको दुरुपयोग हो। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जलेश्वर, महोत्तरी।
यसरी विद्युत चुहावट रोक्ने निकाय आफैले नै अवैध रूपमा बिजुली उपयोग गर्नुलाई के भन्ने? तपाईँको विचार हाम्रो ट्विटर ह्यान्डलमा मेन्सन गरी लेख्नुहोला। हाम्रो ट्विटर ह्यान्डल हो @OurKTV। प्रादेशिक राजधानीको माग गर्दै चलेको आन्दोलनलाई मत्थर पार्न प्रदेश 1 सरकारले धनकुटामा केही निर्देशनालय र डिभिजन सडक कार्यालय स्थापना गर्यो। तर प्रदेश 1 का पहाडी जिल्ला हेर्ने गरी स्थापना भएको यातायात व्यवस्था सेवा कार्यालय र खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयमा कर्मचारी नै छैनन्।
प्रदेश 1 का पहाडी जिल्ला हेर्ने गरी धनकुटामा स्थापना भएको यातायात व्यवस्था सेवा कार्यालयका ढोका उद्घाटन भएका दिनदेखि खुलेका छैनन्। तेह्रथुम, धनकुटा, भोजपुर र सङ्खुवासभामा रहेका होटल रेस्टुरेन्ट अनुगमन, खाद्य उद्योग र खाद्य बजार अनुगमन गरी गुणस्तर कायम गर्नुपर्ने जिम्मा पाएको खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय एकजना कर्मचारीको भरमा चलेको छ।
एकजना कार्यालय सहयोगी मात्र छ हाम्रो अफिसमा। तापनि चार जिल्ला हेर्ने भन्दाखेरि चार जिल्ला जुन हेर्ने भनेर जुन कार्यक्षेत्र तोकेको छ त्यो हिसाब किताबले त कर्मचारी तोकिएको जुन थायी दरबन्दी छ त्यो थायी दरबन्दी पनि कम छ जस्तो लाग्छ मलाई चाहिँ।
प्रदेश 1 का 14वटै जिल्ला कार्यक्षेत्र तोकिएका शिक्षा र स्वास्थ्य निर्देशनालयमा पनि दरबन्दी अनुसारका कर्मचारी छैनन्। अन्य आन्तरिक व्यवस्थापन, कानुन र कर्मचारी नहुँदा तोकिएको जिम्मेवारी सम्पादन गर्न कठिनाई भइरहेको अधिकारीहरूले बताएका छन्।
यहाँ चाहिँ मान्छेहरू नभएको कारणले, स्वास्थ्यकर्मीहरू कर्मचारीहरू नभएको कारणले त्यसलाई हामीले चाहेको गतिमा अगाडि लान सकेका छैनौँ। अब निर्देशनालयको कुरा गरौँ, निर्देशनालय पनि त्यही हालत।
घर दैलोमा खुलेका सरकारी कार्यालयबाट सहज सेवा प्राप्त हुने आशामा रहेका स्थानीय अन्यलमा छन्। कानुन, कर्मचारी र अन्य आन्तरिक व्यवस्थापकीय काम छिटो सकेर सञ्चालनमा आएका कार्यालयबाट प्रभावकारी र परिणाममुखी सेवा उपलब्ध गराउन जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
सरकारी कार्यालयबाट सहज सेवा प्राप्त हुने आशमा रहेका स्थानीय कहिलेसम्म अन्यलमा बस्ने? कार्यालयमा कर्मचारी नहुँदाको परिणामले स्थानीयले आखिर कहिलेसम्म शास्ति भोगिरहने? प्रदेश विशेषमा आजको राउन्डअप। पूर्वाधार विकासका नाममा सांसदलाई मनपरी बजेट, सत्तारुढ दलकै सांसद खारेजीको पक्षमा। प्रदेश 3 सरकारद्वारा नीति र कार्यक्रम प्रस्तुत, नारैनाराको कार्यक्रमले प्रतिफल नदिने विपक्षीको टिप्पणी। नगरपालिकाबाट नै चोरीको बिजुली प्रयोग, महोत्तरीमा जताततै हुकिङ। खोटाङमा 30 रुपैयाँ विद्युत महसुल तिर्न 2000 खर्च, उपभोक्तालाई निल्नु न ओकाल्नु। र धनकुटामा देखाउनका लागि लिक खोलिएका कार्यालय कर्मचारी छैनन्, सुनसान भवन।
ब्रेकपछि हेर्नुहोस् 30 रुपैयाँ महसुल तिर्न 2 दिन पैदल हिँडेर थप 2000 रुपैयाँ रकम खर्च गर्नुपर्ने बाध्यता सम्बन्धी सामग्री। प्रदेश विशेषमा पुनः स्वागत छ। 30 रुपैयाँ महसुल तिर्न 2 दिन पैदल हिँडेर थप 2000 रुपैयाँ रकम खर्च गर्नुपर्ने बाध्यता सुन्दा पत्यार नलाग्न सक्छ, तर यो वास्तविकता हो। विद्युत प्राधिकरणले अनलाइन मार्फत महसुल तिर्न सक्ने व्यवस्था गरे पनि खोटाङको ग्रामीण क्षेत्रमा इन्टरनेट सेवा विस्तार नभएकाले महसुल तिर्न महिनैपछि 3 दिन पैदल हिँडेर सदरमुकाम धाउन बाध्य छन्।
भौगोलिक रूपले विकट यस जिल्लामा 10वटा स्थानीय तह छन्। ऐसेलुखर्क गाउँपालिकाको मैसोरी, केपिलासगढी गाउँपालिकाको बाँसपानी र रावाबेसी गाउँपालिकाको खार्पा लगायत 10वटा स्थानीय तहका फरक फरक स्थानमा गाउँपालिकाका केन्द्र छन्। दुई गाउँपालिका बाहेक सबै दुर्गम गाउँका बासिन्दा एक दिनदेखि बढीमा 3 दिनसम्म पैदल हिँडेर विद्युत महसुल बुझाउन सदरमुकाम दिक्तेल आउँछन्। विद्युत महसुल बुझाउन आउँदा शारीरिक दुःख त छँदैछ, मासिक 30 रुपैयाँ महसुल बुझाउन 1500देखि 3000सम्म उल्टै थप खर्च हुने गरेको छ।
30 रुपियाँ तिर्नको लागि खर्च त अब साधारण हुँदा पनि 1500 2000 भइहाल्छ।
नेपाल विद्युत प्राधिकरण दिक्तेल शाखाले जेठ 1 गतेदेखि अनलाइन मार्फत ग्राहकले विद्युत महसुल बुझाउन सक्ने व्यवस्था सहितको प्रविधि ल्याएको छ। खोटाङ दिक्तेलमा हाल 12,870 घरधुरीमा बिजुली बल्छ, जसमध्ये अहिले करिब 3000ले मात्र अनलाइन मार्फत महसुल बुझाउने गरेका छन्। बाँकी सबै ग्राहक प्रविधिको प्रयोग गर्न सक्ने अवस्थामा छैनन्। धेरैजसो ग्रामीण क्षेत्रमा इन्टरनेट सेवा विस्तार भएको छैन। एकातिर भने अर्कातिर ग्रामीण क्षेत्रका सबै उपभोक्तासँग मोबाइल पनि छैन। इन्टरनेट र मोबाइल नहुनेका लागि जुन प्रविधि आए पनि समय र पैसा खर्च गरेर सदरमुकाम धाउनु बाहेकको विकल्प छैन। तर प्राधिकरणले भने अनलाइन मार्फत न्यूनतम शुल्क बुझाउँदा पहिलेको पैदल हिँड्नुपर्ने समय र सदरमुकाममा बस्नुपर्दा गर्ने खर्चको बचत भएको दावी गरेको छ।
यी सेवाबाट कसरी पैसा तिरिन्छ, कसरी हुन्छ भने सर्वसाधारणलाई पनि हामी कर्मचारीहरूलाई गएर सिकाउने कोसिसमा हामी लागिरहेछौँ।
इन्टरनेट सेवा विस्तार भएको ग्रामीण क्षेत्रमा त प्राधिकरणले गरेको दावी ठिकै होला, तर जहाँ इन्टरनेट सेवा विस्तार नै भएको छैन त्यस ठाउँका बासिन्दाका लागि लामो समय लगाएर हिँड्नुपर्ने हैरानी र 30 रुपैयाँ विद्युत महसुल तिर्न थप 3000 रुपैयाँ खर्चनुपर्ने बाध्यताबाट मुक्त भएका छैनन्। सबै उपभोक्तामाझ इन्टरनेट सेवा विस्तार नभएको अहिलेको अवस्थामा प्राधिकरणले गाउँपालिका स्तरमै विद्युत महसुल उठाउने काउन्टरको व्यवस्था गरे मात्र सबै उपभोक्तालाई सहजता हुने देखिन्छ। कान्तिपुर समाचारका लागि उत्तम चौलागाई, खोटाङ।
महसुल बुझाउनका लागि आखिर कहिलेसम्म उपभोक्ताले सास्ती बेहोर्ने? उपभोक्तालाई सहज बनाउन विद्युत प्राधिकरणले कि सबै उपभोक्तामाझ इन्टरनेट सेवाको पहुँच पुर्याउनुपर्छ कि भने गाउँपालिका स्तरमै विद्युत महसुल उठाउने काउन्टरको व्यवस्था गर्नुपर्छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि मिडिया काउन्सिल विधेयकको विषयमा नेकपाकै नेताहरू दुई खेमामा लगायतका सामग्री सहितको 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।